भिडीयो खिच्दा खिच्दै भवनसँगै जले पत्रकार सुरेश, यसरी भयो उनको दर्दनाक मृत्यु। मूल घर ताहाचल भई हाल चन्द्रगिरीमा बस्दै आएका 33 वर्षीय सुरेश रजक एभिन्युज टिभीको क्यामेरा तथा भिडियो विभागतर्फका प्रमुख थिए। 10 वर्षदेखि एभिन्युजमा कार्यरत उनी मुख्य घटना तथा राजनीतिक गतिविधिमा आफै भिडियो खिच्न खटिने गर्थे। एभिन्युजका सम्पादक सुशील पाण्डेका अनुसार राजावादीको आन्दोलनबारे फिल्ड रिपोर्टिङ गर्न शुक्रबार पारस श्रेष्ठ र अनिल राईमाझीसँगै क्यामेरा पर्सन सुरेश तिनकुने खटिएका थिए। सुरेशले त्यहाँका गतिविधिको लाइभ भिडियो खिचिरहेका थिए। यसै क्रममा मार्बल हाउसमा रहेको भवन नजिक हुलदङ्गा सुरु भयो। सुरेश फुटेज खिच्न भवनभित्र पसे। त्यसको केही बेरमा भवनमा आगो दन्कियो। त्यसपछि अश्रु ग्यास प्रहार भयो। सञ्चारकर्मी आन्दोलनकारी तित्तरबित्तर भए। भवनभित्र गएका सुरेश सम्पर्कविहीन भए। एभिन्युज टिभीकै रिपोर्टरहरूले उनी कतै अश्रुग्यास छल्दै लुकेका होलान् भन्ने ठाने, तर सुरेश लामो समयसम्म पनि फर्केनन्। उनीहरूले त्यो खबर महाराजगञ्ज स्थित टिभीको न्युज रूममा टिपाए। सुरेशको खोजी हुन थाल्यो। एभिन्युजका सञ्चालक भास्कर राज रजक रिणियालकारले 4 पटक नेपाल प्रहरीका आइजिपी दीपक थापालाई खोजीका लागि अनुरोध गर्न फोन गरे। सशस्त्र प्रहरीका प्रमुख राजु अर्याललाई पनि क्यामेरा पर्सन। यो प्रदर्शनको घटनाले राजसंस्था पक्षधरको आन्दोलनलाई हिंसात्मक र भड्किएको बनाएको र सार्वजनिक अराजकता फैलाएको खतरा प्रस्तुत गरेको निष्कर्षमा पुगेको छ।